गाउँपालिकाले वितरण गर्ने न्यानो कपडा वितरण कार्यक्रमको यो वडा नम्बर 1 को आजको शुभारम्भ कार्यक्रमका अध्यक्ष, वडा नम्बर 1 का वडा अध्यक्ष दिपेश कार्कीज्यू, त्यसै गरी हाम्रो गाउँपालिका कार्यपालिकाका उपाध्यक्ष राजमती इनामज्यू, वडा अध्यक्ष 2 नम्बर वडाका सुशील बुढाथोकीज्यू, त्यसै गरी नेकपाका भोला अधिकारीज्यू अनि कार्यपालिका सदस्य निर्मला भण्डारीज्यू, गाउँ वडा नम्बर 1 का वडा सदस्य हेमबहादुर कटुवाल, त्यसै गरी काजीमान सिंह भण्डारी अनि तुलसा मते लगायत तपाईँ यहाँ सम्पूर्ण उपस्थित हुने पार्टी प्रतिनिधिहरू र सेवाग्राही सबैलाई म कानेपोखरी गाउँपालिकाको तर्फबाट हार्दिक अभिवादन गर्दछु।
सिधै सिधै होइन, स्वागत भाषण अगाडि गर्थे, उहाँ सिधै अब चाहिँ कमल वितरण, कमल वितरण म भनिदिइरहेको छु एकपटक।
विशेष गरेर हामीले यो कार्यक्रम किन आयोजना गऱ्यौँ भन्ने विषयमा म थोरै कुराहरू राख्ने अनुमति चाहन्छु। जब जब शीतलहर सुरु हुन्छ, जाडो मौसम सुरु हुन्छ अनि धेरै ठाउँमा मुलुकभरि नै, त्यसमा पनि हाम्रो पिछडिएका ठाउँहरूमा आर्थिक अवस्था कमजोर हुने बुढापाकाहरू सबैलाई यस शीतलहरले विगतका वर्षहरूमा धेरैजनाको ज्यान पनि गएको छ।
एउटा उता कुर्सी
हाम्रो गाउँपालिकाको कर्तव्य यहाँका जनताहरूको सुरक्षा गर्नु, स्वास्थ्यमा सुरक्षा गर्नु, शिक्षा उहाँहरूलाई निःशुल्क उपलब्ध गराउनु, उहाँहरूका जनजीविकासँग गाँसिएका विषयहरू सम्बोधन गर्नु हाम्रो गाउँपालिकाको दायित्व हो। यो दायित्वलाई निर्वाह गर्दै हामीले विगतमा बाढी पहिरोबाट पीडित हुनेहरूलाई केही राहत दियौँ भने यस वर्षदेखि हामीले शीतलहरबाट बच्नका निमित्त न्यानो कपडा वितरण गर्नुपर्छ भन्ने सोचसहित यो कार्यक्रम आयोजना गरेका हौँ। हामी आज कानेपोखरी गाउँपालिकाको वडा नम्बर 1बाट यो कार्यक्रमको थालनी गर्दैछौँ। आजै वडा नम्बर 2 देखि 7 सम्म 2, 3, 4, 5, 6, 7 लाई गाउँपालिकामै कार्यक्रम आयोजना गरेर त्यहाँ पनि वितरण गर्नेछौँ। र अहिले यो पहिलो लटको यो कार्यक्रम हो। दोस्रो लटको कार्यक्रम हामी लगत्तै यसपछि जसलाई हामीले आज पुर्याउन सकेका छैनौँ, यसपटक हामीले 400 जनालाई पुर्याउँछौँ र दोस्रो लटमा फेरि के कति बच्नुहुन्छ उहाँहरूको पनि आर्थिक अवस्था हेरेर शीतलहरबाट बचाउन, शीतलहरबाट बच्नका निमित्त हामी फेरि अर्को लटको वितरण गर्छौँ। र यो शुभारम्भ आज हामीले गाउँपालिका स्तरबाट म आफू स्वयं उपस्थित भएको छु, उपाध्यक्ष उपस्थित हुनुभएको छ, 2 नम्बर वडाको वडा अध्यक्ष उपस्थित हुनुभएको छ, त्यसै गरेर वडाका वडा अध्यक्ष लगायत जनप्रतिनिधिहरू सबै हुनुहुन्छ। उहाँहरूले आज यो औपचारिक कार्यक्रम गरेर सुरु गर्छौँ र भोलिदेखि अर्को लटदेखि उहाँहरूले नै यहाँ तपाईँहरूलाई हस्तान्तरण गर्ने न्यानो कपडा वितरण गर्ने कार्यक्रम छ। अहिले हामीले न्यानो कपडा अन्तर्गत धेरै कुरा गरेका छौँ। एउटा सिरक एउटा परिवारलाई परिवार सङ्ख्या हेरेर एउटा सिरक उपलब्ध गराएका छौँ। अनि हामीले के पनि सोचेका छौँ भने साना साना बालबालिकाहरू, साना साना नानीहरूलाई स्वेटरको पनि जरुरत छ भन्ने ठानेका छौँ र यो स्वेटर उपलब्ध गराउने विषयमा पनि हामी छलफलको क्रममा छौँ। म तपाईँहरूलाई तपाईँहरूका यो अभावको बेलामा, दुःखको बेलामा कानेपोखरी गाउँपालिका पनि तपाईँहरूसँग छ। कानेपोखरी गाउँपालिकाले पनि तपाईँ नेपाली जनताहरू जो गरिब हुनुहुन्छ, अशक्त हुनुहुन्छ, उहाँहरूलाई सहयोग गर्छ भन्ने उद्देश्यसहित हामी आएका छौँ र निसङ्कोच त्यस्ता केही समस्याहरू भए हामी कहाँ जनप्रतिनिधि वडामा हुँदा वडाका जनप्रतिनिधि, गाउँपालिकामा हुँदा गाउँका हामी अध्यक्ष उपाध्यक्ष लगायतका जनप्रतिनिधिहरूलाई तपाईँहरूले आफ्नो कुरा राख्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्छु। र यो सानो कार्यक्रमको अब हामी शुभारम्भ पनि गर्छौँ। अनि यसपछि फेरि अपुग न्यानो कपडा हामी अर्को लटमा फेरि वितरण गर्नेछौँ। धन्यवाद।
यस वडाका वडाध्यक्ष श्री दिपेश कार्कीज्यूबाट संयुक्त रूपमा कार्यक्रम सुरु गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नाम बोलाउनु।
ल, छत्रबहादुर विश्वकर्मा, छत्रबहादुर विश्वकर्मा।
सिरक ल्याउनु पऱ्यो, म खिचिदिउँ एकछिन।
खिच्ने होइन, म खिचिहाल्छु।
छत्रबहादुर हुनुहुन्छ?
यो चाहिँ बनाएको सिरक हो।
हो त, आफै बनायो।
ल, यहाँ नाम छ होला।
बहिनीले चिनेको छ मलाई। ओढ्ने त अझ बस्यो त जेनतेन कम्मर किन्नु सकेको छैन।
छत्रबहादुर तपाईँ हो? हो। तिमी धेरै गर्नु पर्दैन। ए यसले तातो अनुभव होस् हो कि जाडोबाट बस्नुहोस्।
अर्को नाम बोलाउनु।
अर्को
उहाँलाई सही गराउनु त यहाँ आउँदा
नाम चाहिँ बोलाउनु कि
नाम बोलाएर त्यहाँ सही गरिहाल्नु।
ठुली बेसरा।
पहिला यसो गर्नु, पहिला सही गराउनु।
सही
सही गराउनु।
अर्को
अर्को बोलाउ।
जेठा हेम्ब्रम।
ठुली बेसरा लु आउनु।
जेठा।
ल यहाँ। लु अब सबै साथीहरूले मानौँ। निर्मलाजी खोइ।
उहाँ बोलाउनु पऱ्यो नि मान्छे नाम।
जेठा हेम्ब्रम।
अर्को बोलाइहाल्नु, अर्को बोलाइहाल्नु।
त्यहाँ बोलाउने नि हौ।
बा किसको?
बा किसको?
तपाईँले
जेठा तातो भएर
हो।
उहाँको सही गराएको?
उहाँ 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 ठिक जेठी, उहाँ ठिक पहिले।
यहाँ यहाँ सही लाउन लाग्यो।
यहाँ हो एकछिन आत न।
आउनु अगाडि।
के छ मामा?
ए रिता ऋषि, एकछिन रिताको।
अर्को पनि बोलाइहाल्नु न।
पर्दैन एकछिन, होइन यहाँ
होइन ल्याप्टे हाल्नु टाइम लाग्छ नि त। अर्को बोलाइहाल्नु न।
बाहुना ऋषिदेव आएको छैन होइन?
रिता ऋषि होइन, अब लु आठ त यहाँ नाम बोलाउनु।
मनाई चौधरी। मनाई चौधरी।
धुम्बा।
धुम्बा।
स्वास्थ्य शिविरको कुरा गर्नु है।
27 गते स्वास्थ्य जाँच गर्न आउनु सबैजना। 27 गते, 27 गते ओ जनजी, 27 गते शिविर आउँदैछ।
सोना हस्ता आयो।
विराट नर्सिङ होमको, विराट हस्पिटलको। आँखा होइन, भुँडी, टाउको, खुट्टो।
नेपी राई।
11 नेपी।
27 गते।
नेपी राईको प्रतिनिधि आउनु यहाँ आउनु, सही गरिदिनु। नेपी राईको उहाँ ल्याउनै सकिएन अनि उहाँको सेवा गर्ने उहाँको
अर्को पनि लेख्यो।
12 सरकार 12 भन न सरकार सरकार
लु बर्दै गरे हुन्छ लिने जति।
सरकार बासी के हो? मरन्डी। ल ठिक छ, यहाँ गर, यहाँ सिधा ल।
होइन, तपाईँहरूलाई कस्तो लागेको छ त यो सिरक पाएपछि?
राम्रो भयो।
राम्रो भयो। त्यही त, गाउँपालिकाले यहीँ आएर तपाईँहरूको लागि चाहिँ वडा नम्बर 1 मै बाँडेको छ होइन। अब जाडो जान्छ जस्तो लाग्छ?
अब जाडो जान्छ।
खुसी हुनुहुन्छ त्यसो भए? ल ठिक छ। लु भन्नु त, तपाईँले सिरक पाउनु भएको छ होइन जाडोमा, तपाईँलाई कस्तो लागेछ?
हजुर, मलाई राम्रै लाग्यो, राम्रै लाग्यो।
हजुर,
राम्रै लाग्यो। जस अब तपाईँहरूले दिनुभयो नै।
यो जुन गाउँपालिकाले दिएछ यो ठिकै मान्छेहरूलाई दिएछ, पाउनुपर्ने मान्छेहरूलाई नै कि गलत मान्छेहरूलाई दिएछ?
होइन, आउनु पर्ने
पाउनु पर्ने मान्छेलाई दिएछ।
ल सिरक तपाईँले पनि पाउनु भयो हो? कस्तो लाग्यो त सिरक पाएपछि भन्नु त? खुसी लाग्यो। त्यही त गाउँपालिकाले सिरक जुन बाँड्ने कार्यक्रम गरेको छ, यहाँ सबैले ठिकै मान्छेले पाउनु भएको छ कि गलत मान्छेले पाउनु भएको छ? ठिकै हो, दिनुपर्ने मान्छेलाई दिएको हो।